असल संस्कारबाट अघि बढिरहेका छौँ। हाम्रा अग्रजहरूले त्यही सिकाउनु भएको छ। हामी फेरि पनि उहाँहरूलाई सँगसँगै लिएर कुनै विभेद नगरी, कुनै पनि विचार र आस्थाले बायस नभइकन हामी महासङ्घलाई साझा बनाउनको लागि प्रयत्नशील रहनेछौँ। यसको लागि हामी जति लचक हुनुपर्छ, महासङ्घको नेतृत्व त्यो हुन तयार छ र हामी महासङ्घलाई सबै पत्रकारहरूको साझा छाता संस्थाको एउटा अभिभावक संस्था हो भन्ने अनुभूति दिलाउनको लागि प्रयत्नशील रहनेछौँ। यिनै कुराहरू राख्दै फेरि पनि अग्रजहरूबाट हामीलाई मार्गदर्शनहरू प्राप्त हुनेछ। हामीले हाम्रा काम गर्दै गर्दाखेरि, हामीले हाम्रा चाहिँ हरेक कामहरूलाई अघि बढाउँदै गर्दाखेरि हामी सम्बन्धित सबै पक्षहरूसँग छलफल, परामर्श र सुझाव लिएर मात्रै अघि जानेछौँ। हामी आफै स्वनिर्णय गरेर कुनै कामहरू गर्ने छैनौँ। यो पनि म वचनबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। नवनिर्वाचित अध्यक्ष राजु गिरीले समग्र विजयी उम्मेद्वारको तर्फबाट आफ्नो भनाइ राखिसक्नु भएको छ, आफ्ना योजनाहरू पनि बताइसक्नु भएको छ। यसै क्रममा म एउटा कुरा राख्न चाहन्छु। म मिडिया एक्सन नेपालको प्रदेश संयोजक भएर काम गरिरहेको छु। हाम्रो कार्यकाल 4 वर्ष रहनेछ मिडिया एक्सनको। पत्रकारलाई व्यावसायिक र जवाफदेही बनाउने काममा चाहिँ मिडिया एक्सन लाग्छ र तपाईँहरूको प्रतिबद्धता र काम गर्ने शैलीका आधारमा हामी प्रदेश 1 का महासङ्घहरूसँग हातेमालो गर्न तयार छौँ। त्यो चाहिँ हामी तपाईँहरूको काम गर्ने शैली र प्रतिबद्धतामा आधारित रहेर पत्रकारको व्यावसायिक हित र जवाफदेही कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरेर साझेदारी गर्न पनि हामी तयार रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हामी माझ आजका प्रमुख आकर्षक व्यक्ति, प्रमुख अतिथि पत्रकार महासङ्घका संस्थापक महासचिव चन्द्र भण्डारीका आफ्ना शुभकामना मन्तव्यसहित आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक महोदय। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू आदरणीय गोविन्द दाई, लोकराज सर, विमलजी, मुक्तिजी लगायत सम्पूर्ण तपाईँ साथीहरू सबैलाई म हार्दिक सम्मान र स्वागत गर्छु। अनि सबैभन्दा बढी स्वागत, सम्मान, अभिनन्दन, अभिवादन त विजेता साथीहरूलाई छ। म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। म हारेका भन्दिनँ, पराजित पनि भन्दिनँ, उत्तिकै मित्रहरू हुन् हाम्रा जो द्वितीय हुनुभएको छ, उपविजेता हुनुभएको छ, उहाँहरूलाई म एकदम सम्मानका साथ सम्झन्छु र उहाँहरूलाई पनि मुरी मुरी शुभकामना दिन्छु। यसको अर्थ हामी सबैले जितेका छौँ। मैले पनि जितेको छु, तपाईँले पनि जित्नुभएको छ, गणेश पोखरेल, माधवजीहरूले पनि जित्नु भएको छ, कसैले हारेको छैन, कोही पराजित छैन। तर पनि आज केही साथीहरू हुनसक्छ कार्यव्यस्तताले आउन सक्नु भएन, मनैले पनि आउनु भएन होला। एउटा मनमा एउटा दमित भावना हुन्छ कहिलेकाहीँ, मनोवैज्ञानिक रूपले अलि हल्लिएपछि। तर मलाई त्यस्तो लाग्दैन। झापामा अस्ति मतगणना भइरहँदा जुन उत्साह थियो साथीहरूमा, सबै पक्षका साथीहरूको समान दायित्वबोध थियो। मुचुल्का, अन्तिम मुचुल्कामा सही गर्नेदेखि लिएर सम्पूर्ण कामहरूमा समान सहभागिता थियो। आज गल्नु भयो होला, आउनु भएन, म त्यो बारेमा पस्न चाहन्न। तर म सम्झिरहेको छु केन्द्रीय निर्वाचन कि त्यहाँ कस्तो संस्कार होला। विजेता उपविजेता दुवैले अङ्कमाल गरे र त्यो सामाजिक सञ्जालहरूमा भाइरल पनि भएको छ। कति मिठो संस्कार भनेर धेरैले सम्मान पनि गरे। त्यो चाहिँ खोज्दो रहेछ मान्छेले। र मेरै बारेमा पनि यहाँ केही चर्चाहरू भए, पत्रकारितामा म कसरी प्रवेश गरेँ, कसरी पार्टीबाट ओर्लिँदा ओर्लिँदै तल्लो श्रेणीमा आइपुग्दा म पत्रकार झापाको सचिव भएँ, केन्द्रको सचिव भएँ, केन्द्रको महासचिव भएँ, फेरि हुन लाग्दै थिएँ अध्यक्ष, त्यसमा कुनै विवाद थिएन। नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हुँदै थिएँ। मेरो इच्छा विपरीत, अघि मुक्तिजीले भने जस्तै म घोक्र्याइएर झापामा पठाइएका थिएँ एउटा काम विशेषले, र मलाई त्यसप्रति पश्चाताप त छैन, तर दुःख चाहिँ छ। म राजनीतिक आन्दोलनमा सबैभन्दा सक्रिय मान्छे हो। मैले एसएलसी जेलबाट दिएको, दुईटा हातमा हतकडी लगाएर खुट्टामा नेल लगाएर एसएलसी दिने मान्छे मै हुँ। सेन्टअप मैले बाहिरबाट दिएको थिएँ, धुलाबारी माध्यमिक विद्यालय शान्तिनगरमा म जन्मिएको थिएँ। र मेरो घर एउटा संसद जस्तै थियो, घगडान काङ्ग्रेसहरू र कम्युनिस्टहरूको बिउ चाहिँ म रोप्दै थिएँ। त्योभन्दा अगाडि मलाई गाइड गर्ने परिवारमा कोही थिएन। काङ्ग्रेसमा मन पराउँदैन थिए मेरो दाजुहरूको कारण। विद्वान थिए उनीहरू, वेस्ट बङ्गाल टपर थिए पढाइमा पनि, सबै डिग्री र मास्टर होल्डर थिए, पढाइमा पनि शिक्षित थिए, प्रबुद्ध थिए, समाजलाई नेतृत्व प्रदान गर्थे। तर म किन कम्युनिस्ट भएँ? उनका आचरणले मलाई सबभन्दा बढी प्रभावित गर्यो र मेरो गाउँले वातावरणले मलाई प्रभावित गर्यो। किनभने त्यहाँ लोपोन्मुख जाति लाप्चा समुदाय बस्थे अनि लोपोन्मुख अरू समुदाय पनि बस्थे। गरिबी र विपन्नता र विभेदको पर्खालमा परेका मानिसहरूको शोषण र दोहन हुने एउटा ठुलो किल्ला थियो शान्तिनगर। त्यही शान्तिनगरमा रामबाबु प्रसाई आउनुभयो, त्यही शान्तिनगरमा भरतबाबु प्रसाई आउनुभयो, त्यही शान्तिनगरमा बडा बडा अहिलेका जर्नल कर्नलहरू पनि छन्। त्यही गाउँमा हामी पनि जन्म्यौँ र एउटा वर्ग सङ्घर्षको त्यहाँ सुरुवात भएको थियो। वर्ग सङ्घर्षका स्वरूपहरू हामीले प्रत्यक्ष स्कुली जीवनमा प्राथमिक विद्यालयदेखि भोगेको मेरो त्यो क्षेत्र हो र एउटा राजनीतिक चेतना थियो। जब म तत्कालीन नेकपा माले एमालेबाट फुत्रुक्क ओर्लिएँ 46 सालको जनआन्दोलनपछि म सङ्गठित रूपमा, त्योभन्दा अगाडि म पत्र पत्रिकामा लेख्ने गर्थेँ यद्यपि, तर म सचिवको उम्मेदवारी मैले दिएँ। त्यसबेला कम्युनिस्टहरू थिएनन्, औँला गर्न सकिने पनि थिएन, तर मलाई सबैले स्वीकारे, जबकि मैले आत्मसमर्पण गरे पनि होइन। लोकराजीलाई भेटेको हामी सिद्ध्याइदिन्थ्यौँ, अहिले कतिवटा श्राद्ध हुन्थ्यो उहाँका, भेटिएन र खाटो पनि बसेर बाँचियो। गणेश मानजीलाई झापामा आउँदाखेरि कथित लौह पुरुष गणेशमान फर्किजाऊ भनेर पर्चा लेखेर त्यो 1 लाखभन्दा बढीको भिडमा छिरेर प्रत्येक काङ्ग्रेसका गोजीमा पर्चा छर्ने हिम्मत गरेर एउटा दुस्साहस गरेर जाने मै थिएँ। कुमार बुढाथोकीको कमान्डमा मलाई कुटेर बेहोस बनाइयो। 23 दिनपछि म अस्पतालमा होस फर्किया थिएँ। 23 दिनमा होस फर्केर बेलुका फेरि म निदाएछु र केही दिनमा आएर हामीले काङ्ग्रेसको धुलो काटेर यहाँ सभाको आयोजना गरेका थियौँ। काङ्ग्रेस त्यस्तो वर्ग शत्रु थियो। तर पत्रकारितामा आइसकेपछि उनीहरूसँग मेरो सहकार्य भयो। किन भन्दा मैले निष्ठाको कुरा गरेँ, समर्पणको कुरा गरेँ, त्यागको कुरा गरेँ र स्वतन्त्र पत्रकारिताको कुरा गरेँ। निरङ्कुशताको विरुद्धमा जुझ्नुपर्छ भनेर आफूले सिकेँ, त्यही कुरो सिकाएर काङ्ग्रेस जनसँग मेरो बडो सहयात्रा भयो। आज मैले यति भन्न पाउनुपर्छ, आज छोटो बोल्छु, धेरै बोल्दिनँ, किन साथीहरूले विजय प्राप्त गर्नुभएको छ। पत्रकार कस्तो हुनुपर्छ भन्दा म जस्तो हुनुपर्छ भन्दा म भन्दिनँ फेरि पनि, तर म चाहिँ कस्तो थिएँ भनेर म चर्चा गर्छु। सबैभन्दा झापामा दुश्मन कोही थियो भने काङ्ग्रेसको चन्द्र भण्डारी नै भन्थे एक समय। र त्यस बेलाको मण्डली भाइहरू पञ्चायत पक्ष भन्थ्यौँ हामी, उनीहरूको पनि चरम दुश्मन भनेको म थिएँ। सबैभन्दा कडा भाषा बोल्ने र सबभन्दा अगाडि जाने, कुनै जुनसुकै मोर्चामा गएर ठोक्नका निमित्त म सबभन्दा अगाडि आउने। गणेश मानलाई मोसो दल्न जाने मान्छे चन्द्र भण्डारी कति गतिलो होला। 2037 साल फागुन 7 गतेका दिन पर्चा छरेर भनेर म गएको थिएँ। काङ्ग्रेसले मलाई धुलो बनाए, तर मैले श्राप दिएको थिएँ एउटा सभामा कि 3जना मान्छे प्रमुख हुन्, यिनको मृत्यु हुनुपर्छ भन्दा एउटा साथी झुन्डेर मऱ्यो, एउटा क्यान्सरले मऱ्यो, एउटा बाँकी चाहिँ यहाँ छैन, काठमाडौँमा छ। तर मेरो कुनै रिस राग अहिले छैन। ती सबै बाँचिदिएको भए कस्तो राम्रो सहयात्रा हुने रहेछ। एउटा त पत्रकारै थियो, झुन्डेरै मऱ्यो, त्यो अनन्य मेरो मित्र थियो, मेरो क्लासमेट। तर पनि पत्रकारितामा आइसकेपछि माथि केन्द्रले पनि हेऱ्यो, गिरिजाले पनि हेरे, अरूले पनि हेरे, को उठ्दैछ सचिवमा, को उठ्दैछ केन्द्रीय महासचिवमा, मेरो नाम सर्वस्वीकार्य किन भयो होला? मेरो त्यो आचारले थियो, मलाई त्यो विश्वास मेरो आचरणले थियो। मलाई विमलेन्द्र निधि कि भतिजी बिहा गर भनेर जेलभित्र प्रस्ताव थियो। बासु कोइराला मरेर गए काङ्ग्रेसका नेता, उनकी भान्जी बिहा गर भनेर प्रस्ताव थियो। हौ काङ्ग्रेसका छोरीचेली त म बिहा गर्दिनँ हौ, तिमीहरूसँग जातै मिल्दैन भनेर म जिस्किन्थेँ। भने त्यो लेभलका मानिसहरू छोरीदिन आतुर किन भयो भन्दा हरियर बिरै मेरो लागि केटी ठिक पारेर जेलबाट बाहिर निस्किएको थिएँ। म अविवाहित थिएँ, चटक्क थिएँ, राम्रो पनि थिएँ, अलिअलि एक दुई बिघा जग्गाको मालिक पनि थिएँ, यत्रो भुँडी पनि थिएन, सुन्दर थिएँ। मेरा फोटाहरू म कहिले काहीँ हाल्छु अहिले, राम्रै पनि थिएँ त, अहिलेका पत्रकारभन्दा त धेरै राम्रो थिएँ। भने त्यो के रहेछ भन्दा जेलभित्र हामी कसरी बस्थ्यौँ, कस्तो अनुशासन पालन गर्थ्यौँ, बाहिर हुँदा हामीले के गऱ्यौँ, कस्तो अनुशासनमा बस्थ्यौँ र कस्तो क्रियाकलाप गर्थ्यौँ। फेरि पनि थुप्रै कमजोरीहरू हामीबाट हुन्थे, तर त्यो सबै साथीहरूले मन पराइदिएर सचिवमा पनि बहुमत साथीहरूले भोट गरे, महासचिवमा पनि भोट गरे, अध्यक्षमा एब्सोल्युट मेची महाकाली म पैदल यात्रा गरेँ, म थाक्दिनँ थिएँ। अहिले पनि म हिँड्छु नि जसरी मेची महाकाली सबै पत्रकार महासङ्घ पत्रकार सङ्घ स्थापना गर्दै नयाँ नयाँ शाखा बनाउँदै म हिँड्थेँ। भारत प्रवासतिर पनि कुदेर जान्थेँ, आफै कुद्थेँ, गतिविधि गर्थेँ। अरूले कारवाही गरेर ठाउँमा मलाई पठाउँथे, अरू पस्न नदिएको ठाउँमा मलाई पठाउँथे। म अलिक फुर्के पनि रहेछु क्या हो, म जान्थेँ र म ठेगान लगाएर पनि आउँथेँ। र अन्तिममा के भयो त भन्दा जुनसुकै पदमा पनि म जित्थेँ। त्यसको मतलब यो पत्रकारितालाई बडो एउटा स्वतन्त्र व्यावसायिक हिसाबले जानुपर्छ भन्ने मेरो एउटा मन्त्र थियो र सबैसँग सहकार्य गर्नुपर्छ, मिल्नुपर्छ भन्ने कुरा गर्थेँ। र मलाई बहिष्कारका कुरा पनि आएन, ठिकै हो, म आचारका कुरा गर्थेँ। ए साथी हो मातेर नहिँडु भने मैले के गल्ती गरेँ? उसकी आमा आएर मसँग रुन्छन्, ए भाइ नमात न भन्दा ऊ चाहिँ मसँग रिसाउँछ, मलाई बहिष्कार गर्छ। छिजिम फोरिम काम नगरौँ न हौ साथी हो, पत्रकार जस्तो भएर हिँडौँ न। पत्रकारिता गर्ने कि पत्रकार गर्ने? पत्रकार गर्ने हो भने त ठिकै छ, पत्रकारिता गर्ने हो भने अलि चोखो मनले, अलि स्वतन्त्र रूपले सबैको एउटा साझा मान्यतालाई जोगाउने हिसाबले गरौँ न भनेर म भन्थेँ। त्यसका निमित्त म आलोचित हुँदा मलाई कुनै दुःख छैन, किनभने राणाहरूले झुन्ड्याए त मारे त हाम्रा मान्छेहरूलाई, पञ्चायतकालमा पनि मारे त, बहुदलीय कालखण्डमा पनि मान्छे त मारे त, मार्नेहरूलाई त अहिले त हेर्नुहोस् त शहीद भन्छन्, सम्मान गर्छन्। जो अपमानित हुन्छ त्यो दुष्चक्रभित्र त्यो चाहिँ पछि सम्मानित हुँदो रहेछ। मलाई त्यसमा कुनै दुःख छैन। मेरा साथीहरू हुन्, म एकदम माया गर्छु। मैले भन्ने गरेको छु, हरेक पत्रकारहरू एउटा पुस्तक, खुल्ला पुस्तक पनि छन्। उनको ज्ञान, उनको विवेक, उनको तपस्या, उनको साधना, उनको विचार, उनको बुद्धि, उनको दार्शनिक चेतना एउटा पुस्तक हो हरेक पत्रकार। त्यो हामीलाई आफूलाई चिन्न नसकेर पो हामी कहिलेकाहीँ क्षतविक्षत भएका छौँ त, टुटेका छौँ त, भाँचिएका छौँ। आज सबै साथीहरू आइदिए भए कति राम्रो हुन्थ्यो, एउटा सम्मेलन हुन्थ्यो यहाँ, आज सौहार्दता हुन्थ्यो। र आज आउने मानिसहरूप्रतिको दृष्टिकोणै बदलिएको छ। मुक्तिजी यहाँ आइरहनु भएको छ, मुक्तिजीले यहाँ आउनुपर्ने हो र अरू साथीहरू नआउँदा हुँदो रहेछ त, तर आउनु पर्थ्यो। उहाँले आफ्नो धर्म निर्वाह गरेर जानुभयो, आफ्नो विचार पनि अभिव्यक्त गरेर जानुभयो। तपाईँहरूले ताली बजाउनु उहाँले बोलिरहँदाखेरि उहाँलाई फर्कियाको अवश्य पनि होइन, भने साझा हुन सक्नुपर्ने रहेछ। पत्रकार साझा हुन सक्ने, सबैको मनभित्र पर्न सक्ने, अलि आफूभन्दा अग्रजहरूलाई सम्मान गर्ने, कनिष्ठहरूलाई माया गर्ने काममा लाग्यो भने अनि निष्ठालाई जोगाइयो भने त्यो नेतृत्वमा पनि जाँदो रहेछ, सर्वमान्य सर्वग्राह्य पनि हुँदो रहेछ। भने मेरा केही यी तिता मिठा अनुभूतिहरू हुन्। अब नयाँ साथीहरू आउनु भएको छ, नयाँ साथीहरूसँग सबैको धेरै अपेक्षा छ। तपाईँ हामीले अपेक्षा गरेको भन्दा नयाँ साथीहरूले, अहिले नवनिर्वाचित साथीहरूले केही प्रतिज्ञा गर्नुभएको छ। मैले पनि अपेक्षा नगरेका कुरा उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ हाम्रो मन मिल्यो भने त्यो प्रतिज्ञा साह्रै सरल रूपबाट उहाँहरूले हल गर्नुहुनेछ, पुरा गर्नुहुनेछ। 1 करोड रुपियाँ पुर्याउने जुन लक्ष्य छ त्यो सामान्य कुरा हो। मलाई लाग्छ यो टिम सक्रिय भएर लाग्दाखेरि 6 महिना लाग्दैन। मलाई एक दुईवटा कुरा चाहिँ यो महासङ्घले, यो नेतृत्वले गरिदिए हुन्थ्यो भन्ने मेरा केही व्यक्तिगत कुराहरू छन्। एउटा, आदिवासी जनजाति उपेक्षित वा विभेदमा पारिएका समुदायको बिचमा पत्रकारितालाई लिएर जानु पर्यो। एउटा सबैभन्दा जटिल मैले त्यो समस्या त्यहाँ देखेको छु। यति धेरै समाचार छ, यति धेरै सूचना छ, यति धेरै चेतना छ, यति ठुलो दार्शनिक एउटा भावभूमि पनि रहेछ त्यो आदिवासी जनजाति क्षेत्रभित्र पूर्वतिर। तपाईँ भूविक्रम नेम्बाङले कमान्ड गरेको पूर्वी चौकीहरू हमला गर्दै देवान दोर्जीहरूसँग मिलेर त्यो 18 सालको आन्दोलनका कुरा गर्नुहोस्। नेपाली काङ्ग्रेसका 100 भन्दा बढी होनहार युवाहरूले यो जोगमाईको किनारमा लास भएर अहिले पनि सुतिरहेका छन्, उनीहरू गोली हानिएका कुराहरू छन्। यहाँका आदिवासी, यहाँका सन्थाल समुदाय त हिजो कम्युनिस्ट र काङ्ग्रेसलाई बोक्ने, बन्दुक बोक्नेहरू उनीहरू नै हुन्। म त 30 सालदेखि जेलमा छु। त्यो 30 सालभित्रको जेलभित्र कोही निष्ठावान मान्छे थियो भने त्यहाँ राजवंशी थियो, त्यहाँको सन्थाल थियो र त्यहाँका राई लिम्बू मगर गुरुङ मुखियाहरू थिए। त्यसपछि मात्रै बाहुन छेत्रीहरू थिए। विभेदमा परेका, छुवाछुतमा परेका शिल्पी समुदाय पनि थियो। म दलित चाहिँ भन्दिनँ, मेरा मुखबाट दलित भन्ने शब्द आयो भने म कुल्ला गर्ने गर्छु। मान्छेलाई दलित भन्न म चाहन्न, किनभने दलित सङ्गठनको म नेता हुँ भनेर साथीहरू गर्व गर्छन्, त्यसप्रति मेरो घृणा छ। म त्यो समुदायलाई शिल्पी समुदाय भन्छु। यो अशोक राईले प्रस्ताव गरेको एउटा विषय थियो संविधान। दलित कहिले पनि हुँदैन मान्छे। त्यो युरोपियन युनियनले ट्याग लगाइदियो कि एउटा पक्षलाई दलित भनेर संवैधानिक बनाइयो भने त्यहाँभित्र अन्तरसङ्घर्ष भइरहन्छ, अन्तर्विरोध भइरहनेछ, सामाजिक अन्तर्विरोध भइरहनेछ भन्ने कुरा हाम्रा कामी दमाई सार्की साथीहरूले बुझेनन् र आफूलाई दलितको नेता भन्नलाई गर्व गर्छ। यो काटेर अचानकमा हाले पनि म यति कुरा भन्ने गर्छु, यो संविधानै गलत छ। त्यसले गर्दा यो संविधान संशोधन गर्नुपर्छ। यो आदिवासी जनजाति र यो विभेदमा पारिएका मानिसहरू जो हाम्रो समुदायभित्र छन्, अल्पसङ्ख्यक जाति समुदाय, त्यहाँभित्र तालिमको व्यवस्थापन गर्ने, उनीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई अगाडि बढाउने भनेर ल्याउनु पऱ्यो नि। तपाईँलाई जानकारी छ, कसैको ध्यान आकर्षण नभएको झापामा राजवंशी समाचार सबैभन्दा पहिले आजभन्दा 19 वर्ष अगाडि कञ्चनजङ्घा एफएमले सुरुवात गर्यो। त्यसपछि धेरै साथीहरूले सुरुवात गरे। त्यो भूमिपुत्रको बिचमा रेडियो चलाउनु छ, उसको चाहिँ आवाजमा बोल्ने मान्छे कोही पनि छैन। मैले बोलिरहेको बोली त एउटा दमनकारी भाषा हो उनीहरूका निमित्त। एउटा लिम्बूले लिम्बू भाषा बोलिरहँदाखेरि त्यो पाँचथरका गाउँ गाउँमा तपाईँ हामी पुगेका छौँ, त्यहाँ हामी यो पहाडी पर्वतीय भाषा कसैले नै बुझ्दैन। त उसकै भाषामा कार्यक्रम चलाउँ भनेर मैले लिम्बू साथीहरूलाई आग्रह गरेँ, 3 जना लिम्बू दिनुहोस् जसले लिपि पनि बुझोस्, समाचार लेख्न सकोस् भन्दा त्यो दिन सक्नु भने एकजना मान्छे आउनु भएको थियो। अलि विवाद भयो, राजवंशी समाचार हामीले सुरु गरेका थियौँ। भने हाम्रो यो अहिलेको नेतृत्वले आदिवासी जनजाति र पछाडि धकेलिएका, पछाडि पारिएका, विभेदको शिकार भएका शिल्पी समुदायको बिचमा हामीले अलिक तालिम गरेर त्यहाँभित्रको एउटा ऊर्जालाई अलिक पत्रकारिता क्षेत्रमा लिएर आउनका निमित्त हाम्रो भूमिका रहोस्, त्यसका निमित्त एउटा म जोड गर्छु। अर्को एउटा हाम्रो गएको कार्यकालले गर्न नसकेको, कृष्ण हुमागाईको पालामा धेरै काम भएको भनेको सीमा पारीका पत्रकार साथीहरूलाई ध्यानाकर्षण गर्ने। हाम्रा समस्याहरू हामी मेची लुटिएको छ, भान्साखोला इन्डियाले लगो भन्छौँ, मानेभन्ज्याङ इन्डियाले लगो भन्छौँ, माथि कालपोखरी सन्दकपुरको कालपोखरी इन्डियाले लगो भन्छौँ, भद्रपुर हाई स्कुलको बिचमा ल्याएर चाहिँ सिमाना गाडियो भनेर भन्छौँ, महेशपुर लुट्यो भन्छौँ र पश्चिम सुस्ताका पनि कुरा गर्छौँ। तिनैतिरका चारैतिरका सीमाका बारेमा हामी बोल्छौँ, तर हामीले सीमा रक्षाका बारेमा हामीले के काम गर्यौँ? हामीले अनावश्यक रूपमा भारतीय जनतासँग भिड्ने काम गर्नु हुँदैन। त्यो सत्ता पक्षलाई ठेगा लगाउने राष्ट्रको चौथो अङ्ग त त्यहीँ छ, त्योसँगको सहकार्य गर्न सक्यौँ भने सीमा क्षेत्रका समस्यालाई हल गर्छौँ। किनभने तपाईँ हामी जम्मै सीमा क्षेत्रका, सीमान्त क्षेत्रका छौँ। कोही गौरीगञ्जको हुनुहोला, कोही काँकरभिट्टाको हुनुहोला, कोही बाउन्डीतिरको हुनुहोला, कोही यहीँ बिर्तामोडको हुनुहोला, तल तल सडामतीतिरको हुनुहोला, हामी सीमा क्षेत्रमा। त्यसले गर्दा पारिपट्टिका पत्रकार साथीहरूलाई, सञ्चारकर्मीहरूलाई त्यहाँको रेडियो टेलिभिजनसँग सहकार्य गरेर कहिले यता बोलाउने, कहिले उता जाने, कहिलेकाहीँ संयुक्त सेमिनार गर्ने, कार्यपत्र प्रस्तुत गर्ने, त्यहाँ धेरै साथीहरूसँग हाम्रो चिनजान छ, यो नेतृत्वको पनि चिनजान छ। त्यो काममा पनि हात हालियोस् भनेर म भन्छु। अरू उहाँ तपाईँहरूले गरेका जुन बाचा छन्, प्रतिज्ञाहरू छन्, तपाईँहरूका ती पुरा गर्नका निमित्त तपाईँहरूको ध्यान अवश्य जानेछ। एउटा काम पनि तपाईँहरूले त्रुटि गर्नुहुने छैन। म विशेष गरी आचारमै जोड दिन्छु। कोभिडले गर्दा हामी सबै थला परेका छौँ, कसैको शिर ठाडो छैन। त्यसका निमित्त सम्बन्धित सरकार, सम्बन्धित पक्ष, सम्बन्धित निकाय, विज्ञापनको समानुपातिक कुराहरू यी आदिका बारेमा हाम्रा यी सनातनी कुरा भएका छन्, त्यसका लागि पनि हाम्रो यसले जोड गर्नेछ। र सबैभन्दा ठुलो कुरो भनेको आज केही साथीहरूको बिचमा, केही सङ्गठनको बिचमा एउटा तादाम्यता भएको छ, यो नटुटोस्। उपविजेता साथीहरूलाई मेरो आग्रह छ, एक आपसमा पूर्वाग्रह आग्रह नगर्नुहोस्। हेर्नुहोस्, त्यो उपविजेताको टिमलाई सम्झिँदा मलाई अहिले पनि आँखा मेरो रसाउँछ। त्यस्ता राम्रा राम्रा साथीहरू त्यहाँ थिए, ती छुटे नि, त्यहाँ छुटे नि। केशवजी कञ्चनजङ्घा एफएम हाम्रो मिडिया हाउसको उपाध्यक्ष पदमा आउँदा म जति खुसी भएको होला, त्यो दमकको पत्रकार उपाध्यक्षमा हार्नुभयो नि, उपविजेता हुनुभयो नि गोपाल झापाली, मेरो मुटुबाट आँसु आउँछ। त्यो मान्छेले जित्नु पर्थ्यो भन्ने मेरो मान्यता छ। सेसेहाङ फियाक जस्तो मान्छे, एउटा विद्वान पत्रकार आज यहाँ जित्नबाट वञ्चित हुनु पर्यो, हामीले चिन्न सकेनौँ। त्यही ठाउँमा तपाईँहरू जित्दाइरहँदाखेरि सेसेहाङलाई हामीले किन छोड्यौँ? अलिक पृथक हुनुहुन्थ्यो उहाँ, बोली पनि लिम्बू टर्नमा बोल्नुहुन्थ्यो, माथि पान्थरको याङनाम याङग्रुपतिर बोल्ने टर्नमा बोल्नुहुन्थ्यो, कोट पनि उहाँको ढाकाको थियो, विद्वान मान्छे थियो। त्यो मान्छे पराजित भयो भन्ने सुन्दाखेरि म थचक्क बसिरहेको छु। त्यस्ता मानिसहरूलाई नेतृत्वमा आएन बेग्लै कुरा हो, तर हामीले कसरी यहाँ स्थापित गर्ने? त्यो प्रेस युनियन हो कि चौतारी म जान्दिनँ, तर एउटा विद्वान पत्रकार आज सङ्गठनमा आउनबाट वञ्चित हो। यो मन रोएका कुराहरू। त्यतिकै विशाल नेमाङजीहरू पराजित हुनुभएको छ, मन खुसी छैन, म त खुसी छैन। सबैले जित्न सम्भव पनि थिएन। दुईवटा अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली जस्तो यहाँ त्यस्तो ठाउँ पनि बनाइदिएको छैन। अब फेरि आफैले थालमा टिको मुछेर आफै लगाउनु पनि भएन, म अध्यक्ष भन्नु पनि भएन। यहाँ राजनीतिमा त त्यो सुहाउँदो पनि रहेछ। एकले अर्कालाई यस्तो निषेध गरेको छ, एकले अर्कालाई नेस्तनाबुद गरेको छ, कुल्चेको छ, त्यस्तो रोग यहाँभित्र दिनु पनि छैन। वाच डग भन्छौँ नि, वाच भनेको खोजी होला, डग भनेको कुकुर होला। हाम्रो काम चाहिँ बुवासे कुकुरको जस्तो तपाईँहरू के के गर्छ सुँग्दै चाहिँ हिँड्नेछौँ। चन्द्र भण्डारी अस्ति फागुन 22वटा 65 वर्षमा लाग्यो, तर तपाईँहरूसँग म शास्त्रार्थ गर्छु, म तपाईँहरू सँगसँगै गाउन सक्छु, मेरो स्टेमिना बलियो छ। तपाईँहरू सँगसँगै म पहाड चढ्न सक्छु, तपाईँहरू हिमाल चढ्नु म हिमाल चढ्छु, तपाईँहरू बाँसको रुखमा चढ्नु, म त चढेर घाँस काटिरहेको छु, रुख चढिरहेको छु, तपाईँ गएर काटिदिनु न मेरो घाँस। भने प्रतिस्पर्धामा म हर बखत तपाईँहरूसँग छु, म कहिल्यै पराजित छैन। म घरमा श्रम पनि गर्छु, किसानको छोरो हुँ, गाईबस्तु बाख्रा स्याहारेर बस्छु, मजाले टन्न दुध खान्छु र नि मोटो छु, कसैले रिस गरेर हुँदैन। त्यसो हुँदा श्रमप्रतिको आस्थालाई कसरी जगाउने? तपाईँ हामी कुकुर लिएर हिँड्न त बिर्तामोडमा पत्रकारहरू खुसी हौँला, तर बाख्रो डोर्यायो भने गोठालाको बात लाग्छ भने मेरो घरमा आउनुहोस्, म बिहान बेलुकै म बाख्रा गोठालो भएर काम गरिरहेको छु। धेरै साथीहरूलाई जानकारी पनि छ। श्रमप्रतिको आस्था कसरी जगाउने, सीमालाई कसरी व्यवस्थित गर्नका निमित्त हाम्रो भूमिका रहने, पत्रकारहरूको स्वाभिमान र आचारलाई उठाउनको निमित्त हाम्रा कस्ता निर्णय निरूपण गर्ने, कसरी समृद्ध हुने, कसरी बलियो हुने, कसरी धनी हुने, यी कुराहरूको बारेमा नैतिक धरातलमा उभिएर यो काम गर्नका लागि यो सङ्गठनलाई प्रशस्त हाम्रो जलमल रहनेछ। म त आफ्नो ठाउँबाट प्रशस्त मद्दत गर्छु, कसैसँग मेरो आग्रह छैन र मेरो कसैसँग पूर्वाग्रह रहने छैन। मैले आज यहाँ बसेर शपथ खानुपर्ने कुरा यही नै हो। जो मिल्छ उसँग मिल्ने हो, जो मिल्दैन उसँग बटारिएर हिँड्ने पनि काम छैन। सकेसम्म अगालो जबरजस्ती प्रेमिका चाहिँ परपर भएको चाहिँ आफूले अगालो हालेर हिँडेका थुप्रै घटनाले सुसाइड भएको छन् नि, सुसाइड गर्नु हुँदैन। त्यसरी हिँड्ने चाहिँ एउटा मैले चाहिँ रणनीति बनाएको छु र यो झापाको पत्रकारितालाई स्वस्थ बनाइयो भने यसको सन्देश पश्चिमसम्म जाने रहेछ। किन सबैले झापालाई हेरेकै छ। झापामा मलाई केन्द्रका साथीहरूले यति धेरै चाहिँ टेलिफोन गरे, संवाद गरे कि देशभरि तिमीहरूको एउटा प्रभाव छ, झापाका साथीहरूलाई भनिदेऊ न, झापाले बोलेपछि त अर्थ लाग्दो रहेछ, जित्नै रहेछु। धेरै साथीहरूले भने, हाम्रो मत पनि धेरै छ, 263, 204 मत त मोरङको रहेछ त, हाम्रो त 263 छ। यो त फिल्ट्रेट एउटा कुरा हो। हिजो भेन्टिलेसनबाट आउने ओर्लिने जाने हुन्थ्यो होला, आज त्यस्तो छैन। 38जना कतिजनामा हामी यसबाट कति भयो, 52जनाले आवेदन दिँदाखेरि 38जना छिरे। पहिले पहिले 52ले आवेदन दिँदा 55जना पुग्थे। यी हुनुहुन्छ कृष्ण उमाया लोकराज सरहरू, गोविन्द दाईहरू, सोध्नु न उहाँहरू नि साथी, तपाईँहरू जान्नुहुन्छ। 52ले 52का ठाउँमा 55 यहाँ पत्रकार हुन्थे, आज त्यस्तो छैन स्थिति। आज साँच्चै अब यो अलि निखर भएर गइरहेको बेलामा यसलाई अझ निखर बनाएर यो नेतृत्वले काम गर्नेछ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मध्यराति 12 बजे माइखोलामा आएर तैँले उभिनुपर्छ, यो निष्ठा पुरा हुनेछ भन्नुभयो भने म चाहिँ जान्छु, मलाई भूतसँग डर लाग्दैन, भूत त हाम्रो साथी हो। त्यसले गर्दाखेरि म त्यो प्रतिज्ञा गर्दछु, म गलेको छैन, थाकेको छैन भनेको त तपाईँहरू नथाक्नु। 77 वर्षको बुढो यहाँ हेर्नुहोस् त, उहाँ जुल्फी पालेर हिरो भएर मौका परे राम राम कुरा छोडिदेऊ न, अहिले हवाईजहाज चढ्ने तागतमा छ, पाइलट हुने तागत छ, के गर्दैन हाम्रो दाइले, के गर्दैन होला, जे पनि बजाइदिन्छ भने उसका पनि हामी पछुवा हौँ। यस्तो दाजु हामीले अगाडि राखेका छौँ। अरू साथीहरू त्यत्तिकै निष्ठाका साथ हुनुहुन्छ। कहिलेकाहीँ म कृष्ण हुमागाई सायद सुगरले पनि खाएर होला, कुनै के के भएर होला, अलिक रसभरीको लोभी पनि भएर होला, अब म थाकेँ अर्कोपल्ट चाहिँ म छैन भन्नुहुन्छ। कृष्ण हुमागाई कसरी यो मैदानमा आउँदो रहेनछ, घिच्याएर यो अर्कोपल्टको चुनावमा पनि त्यत्तिकै सक्रिय बनाइनेछ, जबरजस्ती पनि गरिनेछ, त्यो हक हामीसँग छ। र गोविन्द दाई पनि मैले अस्ति सोधेको थिएँ, दाई यसपल्ट साह्रै खट्नुभयो, आउँदो निर्वाचन 3 वर्षपछि तपाईँ 80 वर्ष नाग्नुहुनेछ। ए गल्ली होला अब त, गल्ली होला भन्नुहुन्थ्यो। मन गलेको छ, सोधिहरू न एकचोटि, बुढो पर्फ्युम लगाएर हिँडिरहेको छ, मन गलेको होला। पर्फ्युम छोड्नु पऱ्यो, कपाल बाँध्न छोड्नु पऱ्यो, कुर्ता छोड्नु पऱ्यो, जुत्ता छोड्नु पऱ्यो, त्यो बाइक छोड्नु पऱ्यो, तब न गलो भनेर भन्ने मान्छे बुढो हुन्छ? बुढो कहिल्यै हुँदैन। मलाई त बुढो भने त म थप्पड हानिदिन्छु सार्वजनिक रूपमा। मान्छेको मन जबसम्म बुढो हुँदैन नि, थाक्दैन नि, मान्छे कहिल्यै बुढो हुँदैन। छाला बुढो भएर हुँदैन, विचार बुढो भयो भने गले मरे भनेर यहाँ कोही भन्यो भने त्यो चाहिँ बुढो, त्यसलाई थप्पड हानिदियो। त्यसो हुँदा मान्छेले बुढो भए नठान्नु होला। अनि जसलाई उठ्न मन छ, अन्त्यमा आए अब आजैबाट तपाईँ सङ्कल्पबद्ध हुनुहोस्, एक्लै अर्कालाई निषेध गर्ने परम्परा छोडिदिनुहोस्। तपाईँहरू आफ्नो आफ्नो सङ्गठन, मेरो कुनै सङ्गठन छैन, मेरो सङ्गठन एउटै मैले भनिदिएको छु सार्वजनिक रेडियोबाट कि मऱ्यो भने पत्रकार महासङ्घको झन्डा ओढाऊ, कुनै राजनीतिक दलको झन्डा नओढाऊ। 10 वर्ष त म जेलमा बसेँ, 7 महिना त हिरासतमा बसेँ, कैयौँ वर्ष त भूमिगत बसेँ, देश भारत प्रवास सारा डुलेँ, तर मलाई त्यसको कुनै लोभ छैन। मलाई पार्टीको झन्डा चाहिँदैन, पत्रकार महासङ्घको झन्डा ओढाऊ भनेर मैले भनिदिएको छ। ओढाउँछ भने नओढाए पनि त फर्केर आउने होइन, झन्डा ओढाउँदा एकछिन फर्केर आएर बुढीकोसँग गफ गर्न पाइँदैन है त्यतिखेर भने नओढाए पनि हुन्छ, ओढाउनै चलन छ भने मलाई कुनै पार्टीको झन्डा ओढाउने म त्यतिखेर जुरुक्क जागेर भोट हुनेछु भने नओढाउनु। मलाई त्यति माया छ यो सङ्गठनमा, मेरो अर्को कुनै सङ्गठन छैन र मेरो माया सबै साथीहरूसँग छ, सबैसँग सद्भाव बाँड्न मन लाग्छ। सबै साथीहरू क्रान्ति र बलिदानका पुस्तक हुन्, खुल्ला पुस्तक हुनुहुन्छ तपाईँहरू। तपाईँहरू म श्रद्धाले शिर निहुराउँछु। आज उपविजेता साथीहरू आइदिनु भएन, आइदिनु भएको भए म अझ खुसीले अझ धेरै गदगद भएर बोल्ने थिएँ। सबै साथीहरूको बलिदान कुर्बानी छ, आफ्नो आफ्नो ठाउँमा छ आस्था, आफ्नो आफ्नो ठाउँमा छ विश्वास। र आउँदो पल्टका निमित्त यदि तपाईँ कुनै सङ्गठनमा हुनुहुन्छ भने त्यो सङ्गठनभित्र अन्तर्विरोध गरेर होइन, त्यो सङ्गठनभित्र द्वन्द्व गरेर होइन, त्यहाँभित्रको नेतृत्वलाई खुइल्याएर होइन, त्यहीँभित्र एकदम सन्निकट भएर मसँग आएर एउटा कुरा गर्ने, परतिर गएर अर्को कुरा गर्ने, आफ्नो नेतालाई खुइल्याउने अनि तपाईँलाई टिकट दिनुपर्ने। मान्नु तपाईँ चौतारीमा हुनुहुन्छ, चौतारीलाई तपाईँ खुइल्याइरहनु भएको छ, तपाईँले किन टिकट दिनु चौतारीले? तपाईँको गुनासो हुँदैन, काम गर्दै जाने हो। विमल लामिछाने यहाँ हुन्छ नि, म चिन्दिनँ त्यहाँ, मान्छे मार्दै काट्दै घुँडा फुकाल्दै दुनियाँका चाहिँ घरमा आगो लगाउँदै हिँडेको शक्तिको एउटा केटो अरे विमल लामिछाने भन्थे। यसो हेऱ्यो अनुहार त अलिक राम्रो छ, भद्र छ। अघिल्लो वर्षसम्म विमल लामिछानेलाई स्थापित हुन निकै गाह्रो भयो। अब विमल लामिछाने कसरी विस्थापित हुन्छ झापामा? आज हरेक निर्णयमा, हरेक लाइनमा, हरेक अक्षरमा विमलको निर्णय मान्छेहरूले किन पर्खे, प्रदेशमा किन पर्खे? र आज सम्मानजनक मतका साथ उहाँ कोषाध्यक्षमा विजय हुन मान्छेलाई त्यो आन्दोलनबाट आउँदाखेरिका त्यसका नराम्रा कुरा मात्रै चर्चा गऱ्यौँ हामीले, त्यसका सबल कुराहरू र त्यहाँभित्रका सबल आन्दोलनकारीहरूलाई हामीले चाहिँ बिर्स्यौँ। आज विमल लामिछाने झापामा एउटा अनिवार्य शक्ति हो भन्ने मान्छेले भर्खर बुझ्दैछ। त्यो सेसेयाङ लिम्बू फ्याक असल मान्छे थियो भन्ने कुरा अहिले थाहा हुँदैन। अब उसका गतिविधिले, उसको युनिभर्सिटीमा पढाइ हुन्छ, उहाँले लेख्नुभएका आर्टिकलहरू आज सिक्किम विश्वविद्यालयमा पढाइ हुँदो रहेछ। यहाँको पूर्वाञ्चल दैनिकमा साप्ताहिक रूपमा उहाँले, साप्ताहिकै होइन पाक्षिक रूपमा उहाँका लिम्बू भाषामा, लिम्बू लिपिमा त्यो कुरा आउँछ। त्यो कसले जगाउन सक्छ त्यो काम? कुन लिम्बूसँग त्यो तादक छ? भूविक्रम लिम्बू भाषा बोल्दै सकेन नि त, बैरागी कालाले सकेन नि त, अरूहरूले सकेन नि त। आज तामाङ भाषीहरू मरेका छन्, जाति उत्खनन भयो, त्यो विस्थापित भएर गइरहेको छ, पलायन भएर गइरहेछ, खरिद बिक्रीमा गइरहेको छ। कामी दमाई सार्की भन्छौँ हामी शिल्पी समुदाय, त्यो खरिद बिक्रीमा गइरहेको छ। त्यहाँ टाउको गनेर भात खाने मानिसहरू प्रशस्त छन्, तर वर्गीय हितका लागि, समुदायको हितका लागि कसले के काम गर्ने? त्यो सबै कुराको समाचार, सूचना, कार्यक्रम उत्पादन गरेर यो नेतृत्वले प्रेरित गर्नका निमित्त भूमिका खेलिदियोस् र सबै मानिसहरूलाई, सबै जातिलाई सम्मान तब हुनेछ जब यो समावेशी संस्थालाई समावेशी मूल्य र मान्यताका साथ नेतृत्व प्रदान गरियो भने त्यो समुदायमा त्यो सन्देश जानेछ र प्रत्येक घर घर मानिसहरू सञ्चारकर्मी बन्नेछन्। हजारजना बनौँ न झापामा पत्रकारहरू, फिल्ट्रेट त्यसबाट आउनेछन्, थोरै आउनेछन् र उनीहरूले नेतृत्व प्रदान गर्ने। पत्रकार हुँदा के बिग्रियो? देशै पत्रकार पत्रकार भएर बनोस् न, के बिग्रियो? निष्ठावान पत्रकारहरू घर घरमा जन्मिउन् ताकि प्रत्येक सूचना, प्रत्येक समाचार, प्रत्येक कार्यक्रम, प्रत्येकका मनोविज्ञानहरू हाम्रा सञ्चार माध्यमहरूमा छाउन सकुन्। म त्यो अभियानमा यो संस्थाले विशेष जोड दिनेछ र त्यस्तो किसिम, त्यस्तो काम गर्नेलाई पुरस्कारको व्यवस्था पनि गर्नेछ। अझ राम्रो पुरस्कार एउटा कुनै विषयमा खोज गरेर, कुनै ठुलो कुरो छैन, 25,000को एउटा पुरस्कार यो क्षेत्रमा ऊ क्षेत्रमा भनेर हामीले अहिले पनि काम गर्ने भने पछाडि परेका समुदायलाई अगाडि बढाउनका निम्ति कसले प्रेरक भूमिका निर्वाह गर्दैछ, कुन युवा पुस्तामा त्यो जोस छ, जाँगर छ भनेर केही पुरस्कारको स्थापना पनि गर्नका निमित्त तपाईँहरूको छलफल मसबिरा चलोस् भन्ने म आग्रह गर्दछु। अब समय मैले धेरै लिनु हुँदैन, समय गइसकेको छ, हामी सबै व्यस्त छौँ। फेरि पनि म एकराज गिरीजी सहितको यो टिमलाई हार्दिक शुभकामना व्यक्त गर्छु। विशाल नेम्बाङजी सहितको टिमलाई साथ सहयोग र सद्भाव तपाईँले जसरी हुन्छ लिनुपर्छ, उहाँहरूले जसरी हुन्छ दिनुपर्छ। त्यो उपविजेता टिमलाई पनि म हार्दिक सम्मान व्यक्त गर्छु। अनि गोपाल झापाली, सेसेहाङ फ्याक जस्ता साथीहरूलाई पनि एउटा अवसर दिएर यो आन्दोलन, यो महासमरमा त्यो एउटा प्रवृत्तिगत कुरा गरे, मैले व्यक्तिको चर्चा गरिरहेको छैन भने विद्वान विदुषीहरू त्यहाँभित्र पनि छन्, निष्ठा त्यहाँभित्र पनि छ, समर्पण त्यहाँ पनि छ, त्याग त्यहाँ पनि छ, बलिदान त्यहाँ पनि छ र पत्रकारिता नै सम्पूर्ण हो भनेर जीव ज्यान छोडेर हिँडेका कलिलो उमेरका भाइ बहिनीहरू पनि त्यहाँ छ भने उनीहरूलाई प्रेरित गरेर अगाडि लिएर जाने सन्दर्भमा यो नेतृत्वले सबल भूमिका निर्वाह गर्नेछ। आवश्यक पर्दा हाम्रो रगतै चाहिए पनि हामी दिन तयार छौँ। यति नै भन्दै म एकचोटि फेरि अन्त्यमा सबै साथीहरूलाई निष्ठापूर्वक पत्रकारिताको आन्दोलनमा हेलिन पुगौँ। एक अर्काका बीचका अन्तर्विरोधहरूलाई हल गर्ने दिशातिर लागौँ। आफ्ना आफ्ना सङ्गठनहरू छन्, सङ्गठनको नेतृत्व र सङ्गठनका सदस्यहरूसँगको सम्बन्ध सुमधुर बनोस् ताकि अर्को वर्षको नेतृत्व चयन गर्न आजकै दिन सफल बनोस्। मैले त आजभन्दा 3 वर्ष कि 4 वर्ष एउटा पिकनिकमा भन्दै थिएँ, अबको नेतृत्व पूर्वाञ्चलका टाउकाले गर्ने। हजुर, म भन्न खोज्दैछु, साथीहरूलाई डर लाग्छ बाहिरले बिदाई दिने हो कि भन्ने। म एउटा चाहिँ कुरा भन्छु, त्यो नेतृत्वमा जाने हो भने उसको आचारलाई हामी आजदेखि हेर्नेछौँ। म त अध्यक्ष त बन्न त आउँदिनँ, केन्द्रीय अध्यक्षमा पनि जान्न। रहर त अब के एउटा पिएचडी गर्ने रहर चाहिँ मरेको छैन, घरिघरि चाहिँ कुम्लो बोकेर भागौँ कि जस्तो अहिले पनि लागेको छ। 65 वर्षमा कुद्दैछु, केही बिग्रिएको छैन, बुढो हुँदैन। अरू कुनै सङ्गठनमा जाने, मन्त्री हुने, पद खोज्नेमा छैन, तर झापाको पत्रकार सङ्गठनको नेतृत्व हुने मान्छेको आचार विचार, सङ्गठनमा उसको लगाव, उसको चरित्र, उसको प्रवृत्ति, उसको बानी, उसको बेहोरा, उसको शिष्टता, उसको लगन, उसको त्याग र निष्ठाको चाहिँ मूल्याङ्कन हामी जरुर गर्नेछौँ। यसको मतलब हामी नै हौँ भगवान, हामी नै हौँ परमेश्वर, हाम्रा हातमा गर्दा सबैको भाग्य र भविष्य चाहिँ फैसला हुन्छ, यस्तो कदाचित नठान्नु होला। तर एउटा मतको हकदार म पनि हो कि उसलाई म मतदान गर्ने छैन। यति भन्दै मलाई पनि बोलाउनु भयो। यो प्रमुख अतिथि पनि बनाइ पो हाल्नुहुन्छ त आएपछि त। ठुलो भुँडी भएको मान्छे प्रमुख अतिथि हुने, एकदम भुँडी पनि यसरी औँला यसो चलाउने मान्छे हुन्छ नि त, रसोल लगाएर त्यसो गर्ने मान्छे प्रमुख अतिथि भएको छ। यसका लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो झुलनजी यसपल्ट एकदम धेरै चर्चामा हुनुहुन्छ। म त्यति मान्छे गन्दिन्थेँ, मेरै गाउँको हो नि त होइन, म भन्थेँ पनि तँलाई मान्छेको स्वरूपमा आउनु धेरै समय लाग्छ भन्थेँ। धेरै साथीहरूले बहुत म्याच्योर्ड भने, मलाई आफैलाई लज्जाबोध भएको छ। साथीहरू भित्रभित्र एकदम म्याच्योर्ड भएर आइरहनु भएको छ निष्ठाका साथ। यस्ता साथीहरू अगाडि बढिदिनुहोस्। आउँदो नेतृत्व तपाईँहरूलाई हस्तान्तरण गर्नका निमित्त हामी हतारिनेछौँ। हुनसक्छ राम्रो काम गर्नुभयो भने एक रात जिनी दोहोरिनु होला, जेसिसको अब परम्परा हो भने उहाँले छोडिदिनु पनि होला, त्यो भोलि तपाईँहरूले निर्णय गर्ने कुरा हो। तर नेतृत्वमा आउने साथीहरूले चाहिँ आजदेखि म भावी नेतृत्व हुँ भनेर नेतृत्वको कौशल, ज्ञान, चेतना र समझदारी र सहिष्णुता कायम गर्नुभयो भने सबै समस्याको हल हुनेछ। अनि चुनावको बेला मात्रै घर्र गुर्र गर्ने, आज केही निर्वाचित साथीहरू नि आउनु भएन नि, आउनु भएन नि। मलाई बडो चिन्ता थियो, आज डिकेश लामा आउनु भएन भने म आज दमक जाँदै थिएँ, मलाई भुत्ल्याउने थिएँ आज म, किनभने साह्रै आशा लागेको मान्छे हो उहाँ। अघि कसले धेरै प्रशंसा गर्नुभयो, धेरै प्रशंसा गरेर मान्छे बिग्रिन्छ, मुक्तिजीले प्रशंसा गर्दै हुनुहुन्थ्यो। तर एउटा योग्य साथी आज निर्वाचित हुनुभएको छ, एउटा प्रोफेसर, एउटा प्राध्यापन गरिरहेको मान्छे, एउटा शिक्षक, एउटा गुरु आज पत्रकारिता आन्दोलन छ भने उहाँको सक्रियतालाई हामी विशेष रूपमा हेर्नेछौँ। महिना दुई महिनामा आउने होइन, सकेसम्म समय व्यतीत गरेर आफ्ना जिम्मेवारीलाई पन्सार भए पनि यो नेतृत्वलाई हाँक्नका निमित्त सचिवीय भूमिका निर्वाह गर्न आइदिनु हुनेछ भन्ने म एकदम विश्वास गर्दछु। साथीहरू एकदम योग्य छुट्नु भएको छ, उहाँहरूलाई अगाडि बढिदिनुहोस् भनेर म यहाँलाई प्रेरणा भर्छु र योग्यतम साथीहरू जितेर आउनुभएको छ, उहाँहरूलाई म विशेष हौसला प्रदान गर्छु। र आजको यो कार्यक्रममा गर्ने सोच जसले राख्नुभयो, एउटा जिम्मेवारी पुरा गर्नुभएको छ। अब पद हस्तान्तरण पनि होला, बडो एउटा मिलन, मित्र मिलनको कार्यक्रम हुन अझै बाँकी नै छ। पद हस्तान्तरणका दिनदेखि नै एउटा नयाँ ऊर्जा र गतिका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ। हामी सँगसँगै पछि पछि रहनेछौँ भन्ने विश्वास दिलाउँदै मलाई बोल्न दिनुभयो, आमन्त्रण गर्नुभयो, धन्यवाद दिन्छु। जय नेपालको अभिवादन गर्दै बिदा लिन चाहन्छु।
निकै व्यस्तताका बीच कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी भएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा नेपाल पत्रकार महासंघका संस्थापक महासचिव चन्द्र भण्डारीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले धेरै कुरा भनेर जानुभएको छ। नवनिर्वाचित पदाधिकारीहरू र समग्र झापाली पत्रकारको मेरुदण्डका रूपमा हामीले उहाँलाई लिएका छौँ। उहाँका धेरै कुरालाई हामीले अनुसरण गरेर अगाडि बढ्यौँ भने पक्कै पनि झापाली पत्रकारलाई हामी एउटा उचाइमा पुर्याउन सक्छौँ भन्ने अपेक्षा पनि राखेका छौँ। कार्यक्रमका अध्यक्षले आफ्ना भनाइ अघि नै राखिसक्नुभएका कारण म कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुन प्रेस सङ्गठन झापाका अध्यक्ष झुलन रेग्मीलाई आग्रह गर्दै यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। त्योभन्दा अगाडि यहाँ चिया पानको पनि व्यवस्था गरिएको छ। चिया नास्ता गरेर मात्रै सबैजनालाई जाइदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नरेन्द्र ढकाल बिदा चाहन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो यो चुनाव प्रचार प्रसार समितिका संयोजक आदरणीय दाई कृष्ण मगाईज्यू, त्यस्तै गरी कार्यक्रमका प्रमुख अतिथि आदरणीय चन्द्र सर, मेरो त काका पनि हुनुहुन्छ, अघि उहाँले मेरो कुरा पनि गर्नुभयो, म त्यो बिचमा भन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रेस युनियनका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य, प्रेस चौतारीका अध्यक्षज्यू, त्यसै गरी नवनिर्वाचित पत्रकार महासङ्घ प्रदेशका कोषाध्यक्ष आदरणीय सर विमल सर, त्यसै गरी प्रेस युनियनका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घमा भर्खरै नवनिर्वाचित अध्यक्षज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण नवनिर्वाचित सदस्यहरू, जिल्ला, प्रदेश र केन्द्रमा निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उपस्थित महानुभावहरू, म आज यस हिसाबमा गर्व पनि गर्न चाहन्छु होला, मैले हामीसँग कुनै पनि सङ्गठन थिएन, त्यो बिचमा हामीले।